कहाँ लाने गोरु?
सो गाइस, आज चाहिँ म घरको काम गर्दैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। म चाहिँ अहिले आगो फुक्दैछु। अब आगो फुकेर यहाँ कुकरमा खाना पकाउने हो। यहाँ खाली रहेछ, मैले चामल लिन जाँदैछु माथि तालामा। हामी चाहिँ तालामाथि चामल राख्छौँ। अनि सो यसलाई चाहिँ म बाहिर धारामा लगेर धुन लाग्छु। अब यसलाई धोएर ल्याएर च्याट्ट पकाउने हो। ढोका पनि बन्द गरिसकेँ मैले। एकदम मौसम क्लियर छ आज। बुवा मम्मीहरू चाहिँ बारीमा जानुभएको छ। सो यो चाहिँ हाम्रो बाथरुम अनि धारा चाहिँ हाम्रो यतापट्टि छ। कुखुरा, लोकल कुखुराहरू पनि टन्नै छ हाम्रो। यसलाई चाहिँ मैले यसरी पखालेर मिची मिची अब यसलाई यो कुकरमा टक्क बसालिन्छ। अनि ग्यासमा धेरै टाइम लाग्दैन। अनि अरू चाहिँ मैले यहाँ दाल चाहिँ म यहीँ नै बनाउँछु, किनकि दालहरू बनाउनलाई ग्यास पनि धेरै खर्च हुन्छ। मैले चाहिँ बोडी उसनेछु आज। यो बोडीलाई एकदम मिचेर अनि गन्द्रुक मिसाएर बनाउने हो। भिडियो हेर्नु होला, बब्बाल छ भिडियो। अनि यो भिडियो बनाउने मान्छे पनि देख्नुहुन्छ लास्टमा चाहिँ। अहिले चाहिँ भिडियो देखिएको छैन, आगो पनि उठिसक्यो, पानी सार्दैछु म। सो यो चाहिँ दाल हो, मजाले ढुट्याउनुपर्छ यसलाई। सो त्यसमा चाहिँ म पानी राखेर मिच्नु पर्यो, किनकि अलि साह्रो भयो धेरै। यसलाई हातले मिचिसकेपछि नरम हुन्छ। म यसमा एक केटली पानी सारेर हात धोएर लगेर मुछ्ने हो यसरी।
यसलाई मैले घाँसै काटे।
लसुन एकदम लसुन हालेपछि चाहिँ मक्क बास्ना आउँछ दाल। नानी यो होइन के अर्को हो के नानी। लसुनले चाहिँ धेरै मिठो बास्ना आउँछ, त्यही भएर मैले लसुन हाल्न लाग्छु यो दालमा। अनि प्याज पनि हाल्छु यसमा। आगो पनि धेरै बढिसक्यो। तेल चाहिँ ठिक्क नापेर हाल्न पर्ला। अर्को हरियो प्लास्टिकमा थियो नि तेल चाहिँ म ठिक्क राखिरहेको छु मैले, किनकि म धेरै चिल्लो खान सक्दिनँ, ग्यास्ट्रिक छ मलाई, त्यही भएर तेल मैले ठिक्कै मात्रै राखेँ।
My God, तेल अलिक धेरै भयो जस्तो लाग्यो कि।
सो गाइस, भिडियो अन्तिमसम्म हेर्नु होला। पछाडि मैले बारीमा जोतेको खनेको भिडियो राखेको छु, एकदम बबाल छ है गाइस।
हेलो नमस्ते। सो गाइज, खाना तरकारी चाहिँ रेडी भइसक्यो। खाना तरकारी बनाउने मान्छे चाहिँ म हो। अब चाहिँ म पर बारीमा बुवाले जोतिराख्नु भएको छ मकै बारी, अनि म पनि त्यहाँ एकछिन थोरै बुवा मम्मीलाई सघाउन जाँदैछु। अब मकै जोतेर आएर टक्क खाना खाने हो गाइज। ओके, भिडियो अन्तिमसम्म हेर्नु होला गाइज। हाम्रो मकै बारी चाहिँ यही पर हो। अनि
गन्द्रुला सिमी भोलि दाल बनाएर खाएको।
औ धनी भने नि
किन?
कता गयो भने त नि बारी कहाँ
तल।
पातलो पातलो पत्ताहरू काम थियो नि तल एकदम मोला हुन्थ्यो।
के भने? के भने भने? यता घुमाएर लानुपर्छ।
सानो भएर बारीमा
खोपमा कि तल पारेर खेतमा
ए मकै उठाउनु पर्छ, आफै उठ्छ,
उठाउनु पर्छ।
उठाउनु पर्छ मकै। पसिना पसिना आएको तपाईँ त। ल ल हिँड्नु, भात खान अब यो हामी लिएर आइहाल्छ। कहाँबाट?